म एउटा विशेष कुरा भन्नलाई आएको। त्यो चाहिँ के भन्दा, खै हामीले कुरा नबुझेको हो कि, हामीले संविधान नबुझेको हो कि, हाम्रो राजनैतिक विशेषज्ञ, एनालिस्ट, सिनियर पोलिटिसियन्स एकदमै उनीहरू अहिले एटलिस्ट 50 सालदेखिको गोर्खाल्यान्ड माग्नेहरू त स्टिल एक्जिस्ट हुनुहुन्छ हगि, सिनियर फिगरहरू, ठुल्ठुलो पार्टीको लिडर। हामीले कुरा नबुझेको हो कि हाम्रो एमपी साहब राजु भाइले बेसी संविधान बुझ्नुभएको हो कि, उहाँले बेसी जान्नुभएको हो कि, गोर्खाल्यान्ड माग्ने तरिका हामीले नजानेको हो कि, गोर्खाल्यान्ड त्यसरी नै पाइन्छ हो कि, उहाँले जुन कुरा भन्नुभएको छ, अनरेबल होम मिनिस्टर अमित शाहज्यू अक्टोबरमा आउनु भएर, दार्जिलिङमै आउनु भएर चाहिँ दार्जिलिङको पिपिएसको सल्युसन हुन्छ, समाधान हुन्छ भनेर भन्नुहुँदैछ। म चाहिँ यो भन्न चाहन्छु, हामीले बुझेको संविधान Article 3 of the Constitution, separate state UT या कुनै पनि 244A जो चाहिँ देशको संविधानको भित्र र बङ्गालदेखिको बाहिर यो कन्स्टिट्युसनल पोलिटिकल डिमान्ड यो चाहिँ कुनै पनि कोर्टहरूबाट पनि नभएर चाहिँ देशको पार्लियामेन्टबाटै हुनुपर्ने हो। सायद हामीले पढ्दा बुझ्दा सायद आजको भोलिको जेनजेड भाइहरूले पनि त्यही बुझ्नुहुन्छ होला, बहिनी भाइ बहिनीहरूले, बुढापाकाले र हाम्रो यतिका सिनियर सिनियर फिगरको पोलिटिसियन्सहरूले, धेरै धेरै व्यक्तिहरूले लाइफ सेक्रिफाइस गर्नुभयो। Under Article 3 of the कन्स्टिट्युसनकै demand मागेर नै उहाँहरूको लाइफ सेक्रिफाइस भयो होला। एट्टिजको आन्दोलनमा 1200, फेरि यता 13 जना, 7 जना गरेर हामीले हजारको सङ्ख्यामा, हजारभन्दा माथिको सङ्ख्यामा हामीले यो जिन्दगी दिने सेक्रिफाइस, लाइफ सेक्रिफाइस हुने उहाँहरूको बुढापाका आमाहरू आज पनि भुक्तभोगी छोराछोरीहरू बाउ बिना आमा बिना भएर बस्नु परेको छ। हात खुट्टा भचाइ माग्नेले अहिले पनि पीडा भोगिरहनु भएको छ। घरहरू जलाइ माग्नेले अहिले पनि घरहरू बनाउन सकेको छैन, उस्किन सकेको छैन। तर यो हिजो अस्ति आउने माइग्रेटेड नेताहरूले चाहिँ, इमिग्रेन्ट्स माइग्रेटेड भन्छ यो बाहिरबाट आउने नेताहरूले हो कि, हामी बाहिरभित्रको मान्दैनौँ, हामी यस्तो व्यक्तिहरू हौँ जसले चाहिँ सर्वभारतीय व्यक्तिहरूको, हाम्रो नेपाली जातिको, गोर्खा भाषीको, गोर्खा जातिको, नेपाली भाषीको चाहिँ एकमात्र डिमान्ड त्यो चाहिँ आइडेन्टिटी क्राइसिसदेखिको उठेर basics need of life, fundamental राइट्सको restoration सबै एउटै कुराले बुझिन्छ, त्यो चाहिँ सेपरेसन फ्रम बेङ्गल। अनि कुनै पनि यस्तो व्यवस्था बङ्गालदेखिको बाहिर अनि देशको संविधानभित्र पर्ने हामीले बुझेको चाहिँ सेपरेसन हो। र त्यो चाहिँ जुन चाहिँ यो पोलिटिकल डिमान्ड छ यो चाहिँ पार्लियामेन्टबाटै हुन्छ, यो चाहिँ दार्जिलिङबाट हुँदैन। हाम्रो विष्ट भाइले हाक्का हाक्की हामीलाई ढाँट्दा हो कि, हाक्का हाक्की अब कुनै पनि पार्टी आयो भने, कुनै पनि पोलिटिकल पार्टीहरू आएको छ भनेदेखिको, कुनै पनि नयाँ पार्टी या जाने पार्टी या अहिले जुनै पनि सरकार आयो भने हाम्रै जातिलाई उल्लु बनाउने, लट्टाउने, लन्डाउने, हावा मिठाई खुवाउने चाहिँ हामी नै देख्दो रहेछौँ, हामी नै उल्लु देख्दो रहेछौँ। र हाम्रै एमपी साहबले भन्नुहुँदैछ, जो चाहिँ पार्लियामेन्टमा गएर आजको टाइममा हाम्रो यो जुन चाहिँ मेन संवैधानिक कुराको व्यवस्थाको कुरा गर्नुपर्ने, उहाँले भन्नुहुँदैछ के अरे अक्टोबरमा अमित शाहज्यू आएर दार्जिलिङमा पिपिएस सल्भ हुन्छ। यो जुन चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन छ दार्जिलिङमा हुने अरे, दिल्लीमा हुँदैन अरे। अब दार्जिलिङभित्र सल्भ हुने पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ कस्तो हो? उहाँहरूले त फेरि आगो लाउने कोसिस त गरेको होइन, हाम्रो ज्यान प्राण लिने त उहाँले कुनै पनि प्रकारको यो बङ्गालभित्रकै व्यवस्था लिँदा र हामीले विरोध गर्दा र हामीलाई मार्नुको लागि त तयारी भएको होइन। किनभने त हामी त कुनै पनि स्थितिमा मान्ने छैनौँ बङ्गालभित्रको व्यवस्था, किनभनेदेखिको बङ्गाल बाहिरको व्यवस्था पर्मानेन्ट पोलिटिकल सल्युसन पार्लियामेन्टमै हुन्छ भनेर त हामीले यति भारी मात्रामा 7 लाख 8 लाख भोटहरू दिएर जिताएर हामीले पठाउँछौँ। र तपाईँहरूले चाहिँ हामीलाई हावा मिठाई खुवाएर चाहिँ पिपिएस चाहिँ माथि के अरे उता दिल्लीमा सल्भ हुँदैन, दार्जिलिङमै सल्भ हुन्छ भन्नुहुँदैछ। कतिजना यसमा सहमत हुनुहुन्छ?
दार्जिलिङमै सल्भ हुने पिपिएस चाहिँ के हो त हौ? कस्तो खालको संवैधानिक अधिकार पाउँछौँ त हामीले? कि जिटिए को 360 करोडको डेन्टिङ पेन्टिङ गरेर अहिले इन्टरियम चाहिँ सरकारले चलाउँदै गर्यो, तपाईँहरूको डिएम या जसले पनि चलाउँदै गर्यो, प्रिन्सिपल सेक्रेटरी जसले पनि चलाउँदै गर्यो आइएसले, र यो अक्टोबरभित्रसम्म चाहिँ हामीलाई चाहिँ एकदम शिथिल बनाएर हाम्रो जुन चाहिँ अहिलेको सोच उयो छ, अहिले हुनुपर्छ गर्नुपर्छ भनेर चाहिँ यसलाई चाहिँ सायद तपाईँले अलिकति धमिलाउने, अलिकति समतल स्थिति बनाउनु भएको कोसिस गर्नुभएको होला। हामीलाई बिर्सेपछि चाहिँ जे गरे पनि हुन्छ। अक्टोबरसम्म त अब अहिले तातो तातो छ, अक्टोबरसम्म त धेरै हामीले कुराहरू बिर्सिन्छौँ भनेर सायद तपाईँले त्यो गर्नुभएको होला। र यो कस्तो खालको व्यवस्था तपाईँले दिनु आँट्नु भएको? तपाईँले 360 करोडको कुरा गर्नुहुन्छ, 360 करोडमा एउटा ब्रिज बनिँदैन ढङ्गको, 360 करोडले जिटिए पहाडलाई चलाउने, यत्रो पहाडको जिटिए क्षेत्रको यहाँनिरको डेभलपमेन्टको कुरै नै गर्नुहुन्छ भने 360 करोडले चाहिँ तपाईँले हाल्नुभएको वासिङ मसिनमा धोएर अलिकति त्यो अलिक बेसी नै दाग लागेकोलाई वाइटनर हालेर सफा गरेर निकालेकोहरूले फेरि खानुको लागि नै 360 करोड, 25 करोडमा जिटिए चल्छ, 360 करोडमा जिटिए चल्छ। तपाईँहरूले त त्यो माथि माथिको टाउके नेताहरूको लागि चाहिँ यो देखाएर, टाउके नेताहरूको लागि चाहिँ यो तपाईँको प्रलोभन देखाएर उहाँहरूको लागि यो दाना हालेको, अनि दाना हालेपछि चाहिँ के अरे त्यो दाना हालिसकेपछि चाहिँ नेताहरूले चाहिँ जनतालाई पट्याइहाल्छ। अनि यो हाम्रो भाइ पूर्ण सिंह राईले एकदम राम्रो लेख्नु भएको थियो क्या, उहाँको टेलिस्कोपले अस्तिको अल पार्टी मिटिङ हेर्दा बुझ्दा यो सबै कुराहरू सबै जुम्ला हो। र विष्ट भाइलाई म भन्न चाहन्छु, कस्तो खालको संविधान दिनुहुन्छ, संवैधानिक अधिकार दिनुहुन्छ हौ? हामीले नबुझेको हो कि हामीले पढ्नु नजानेको हो कि हामीले उल्टाबाट पढेको हो कि हामीले सेक्रिफाइस, हामीले फिल्डमा काम गरेको, हामी त पागलै हो कि? होम मिनिस्टरले दार्जिलिङमा आएर चाहिँ कस्तो संवैधानिक अधिकार दिनुहुन्छ? तपाईँ पनि अब पार्लियामेन्ट तपाईँ पनि जाँदैन होला, तपाईँ पनि अब दार्जिलिङको संवैधानिक अधिकारको लागि चाहिँ अहिले दार्जिलिङको तपाईँ राजा भएर डुल्ने र तपाईँले नै सबै कुरो सेटल गर्ने, सेटलमेन्ट गर्ने। तपाईँले पुरानो पुरानो जब तपाईँ यहाँ पार्टीमा पनि थिएन, तपाईँले भोट पनि जित्नु भएको थिएन, बीजेपी ल्याउने मेन मेन लिडरहरूलाई तपाईँले फ्याँक्नु भयो, डाँडा कटाउनु भयो। अहिले तपाईँको जसले झोला बोक्छ त्यही झोला बोक्नेलाई, झोलेहरूलाई नै तपाईँले अगाडि ल्याउनु हुँदैछ। तपाईँले जे गरे पनि वाह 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 भनेर थप्पडी मार्नुपर्ने। अमित शाहज्यू यो अक्टोबरमा दार्जिलिङमा आएर हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसन के अरे पोलिटिकल सल्युसन सल्भ गर्नुहुन्छ भनेको, अनि त्यसमा पनि Raju Bista is great leader भन्ने भाइ बहिनीहरूलाई म भन्न चाहन्छु, हामी पनि चाहन्छौँ उहाँ ग्रेट लिडर होस्, हामीले ल्याएको, हामीले बनाएको, हामीले उहाँको लागि भोट मागिदिएको हौँ। भोलि पनि तपाईँ हाम्रो भाइ हो, तपाईँसँग हाम्रो पर्सनल केही पनि छैन। भोलि तपाईँले हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसन सल्भ गर्नुभयो भने हामी तपाईँलाई चिफ मिनिस्टर मान्छौँ यहाँको, हामी तपाईँलाई नै सबै कुरो तपाईँले जे भन्नुहुन्छ त्यही। अनि हामीले त पोलिटिक्स गरिरहने कुरा पनि आएन, अनि हामी हावा हावामा गोर्खाल्यान्ड जिन्दाबाद मुर्दाबाद गर्ने पनि आएन। र म धेरै एक्टिभिस्टहरूलाई, धेरै ट्रेड युनियनहरूलाई, धेरैलाई म भन्ने गर्छु र हामीलाई चाहिँ खै के सम्झिन्छ, कुनै के अरे दिमागमा भुसा भरेको सम्झिन्छ। जुन कुरा कोर्टले रिजल्भ गर्छ, कोर्टले रिजल्भ गर्छ। कतिको मौलिक अधिकार हनन गरिएको, तनखाहरू मारिदिएको, ब्याङ्किङ फ्रड गरेको, पिएफ खाइदिएको, त्यो कोर्टले गर्छ भन्छ, कोर्टले नै गर्छ, कोर्टबाटै जानुपर्छ भन्दा तपाईँ बाठो नहुनुहोस् न, कोर्टबाट किन जानु होइन? यो त अर्कै तरिका पनि त हुन्छ, वे आउट। वे आउट चाहिँ त्यही हो, गरिब दुखीलाई भोकै राखेर दुःख दिएर वे आउट चाहिँ आफ्नो पोलिटिकल रोटी सेक्ने वे आउट। तर जुनै पनि फैसला चाहिँ फन्डामेन्टल राइट्सको, मौलिक अधिकारको हनन गरिएको हुन्छ, त्यो चाहिँ कोर्टबाटै हुन्छ र कोर्टले नै दिइराख्छ आजसम्म पनि। एउटा कुरो त्यो। र अर्को कुरा म भन्न चाहन्छु, जुन चाहिँ पोलिटिकल सल्युसन छ त्यो कोर्टले गर्नु सक्दैन, कोर्टको अर्डरले गोर्खाल्यान्ड बनिँदैन, कुनै पनि कोर्टको अर्डरले गोर्खाल्यान्ड बनिँदैन। र जतिवटा हाम्रो पोलिटिकल डिमान्ड छ त्यो चाहिँ पार्लियामेन्टभित्र प्लेस गरिएको बिल, पार्लियामेन्टभित्र बोलिएको विषय, पार्लियामेन्टभित्र राखिएको कुराले चाहिँ, जस्तै अब गोर्खाल्यान्ड युटी संवैधानिक अधिकार पार्लियामेन्टभित्र बोलिएर कानुन बनिएर बिल पास गरिएर चाहिँ त्यो कुरा हुन्छ भने चाहिँ यो चाहिँ होम मिनिस्टर साहब दार्जिलिङ आएर चाहिँ हुँदैन। अन्त अहिलेको टाइममा जुन प्रकारको स्थिति छ इन्डियामा, होम मिनिस्टरको कुर्सी नै जाला जस्तो छ। के होम मिनिस्टरको कुर्सी रहला अक्टोबरसम्म? अन्त तपाईँहरू छ त अहिले हाम्रो आफ्नै 3टा एमएलए, 5वटा एमएलए, हाम्रो आफ्नै एमपी, हाम्रो आफ्नै होम मिनिस्टर होइन, उहाँ त 10 पल्ट आउनु भएर गोर्खाको इस्युजहरू बुझ्नु भएको, हाम्रो आफ्नै प्राइम मिनिस्टर नरेन्द्र मोदीज्यू जसलाई हामीले भोट हाल्यौँ 17 सालदेखिको, उहाँले पनि गोर्खाको सपना मेरा सपना भनेर उहाँको सरकारले सबै बुझिसक्नु भएको छ हाम्रो इस्यु। र हाम्रो आफ्नै मान्छेहरूले चाहिँ यति चाहिँ तपाईँले यहाँ हाम्रो एकदम बुद्धिजीवी एकजना ग्लोरिज भाइले भन्नुहुँदैछ नि, 360 करोड त हाम्रो हाइडल पावरबाट नै उठ्छ त हौ भनेर। हो त, हाम्रोमा 84वटा चिया बगान, 84 चिया बगान, सिन्कोना प्लान्टेसन, अनि हाम्रोमा हाइडल पावर नै यति बिना छ, वाटर सोर्सेसहरू यति बिना हाम्रो वाटर सोर्सेसहरू छ, टुरिज्म अलग्गै छ, टिम्बर अलग्गै छ, एडुकेसन हब अलग्गै छ हाम्रो पाहाडमा। हामी त यति धनी छौँ, हामी त सिक्किमभन्दा बेटर गर्न सक्छौँ, अनि सिक्किमभन्दा बेटर गर्न सक्छौँ र हामी 5 वर्षभित्रमै सक्षमताले सरकारबाट बर्डन नलिकन हामी अगाडि आउन सक्छौँ। त यो विषयहरू पो राख्नुपर्छ त हौ। अन्त अहिले त हाम्रो त सबै फाइनेन्स जति पनि हामीले कमाउँदैछौँ बङ्गालले खाइदिन्छ। हिजो अस्ति सिन्कोना डुलेर आउनुभयो, सुन देख्नु, सुनको खानी देख्नुभयो, कोही नेताले रामदेव बाबा बोलाउने भयो, त्यो रामदेव बाबाले हामीलाई न्याय दिन्छ, यहाँ आएर हाम्रो डिमान्डलाई सपोर्ट गर्छ। उसले एकपल्ट पनि गोर्खाल्यान्डको लागि हाम्रो के अरे प्राइम मिनिस्टर अफ इन्डियालाई प्रपोजमा सपोर्ट गर्नुभयो, उहाँलाई भेट्नु त कस्तो साह्रो पर्छ। अनि हाम्रो शीर्ष नेताहरू चाहिँ अहिले चाहिँ पिए जस्तो भएर घुमिरहेको छ एमएलए एमपीको पछि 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 पछि, लाजै मर्नु। जसको क्यापासिटीको एक शब्दमा एमपी एमएलए बनाउनु सक्थ्यो, पञ्चायतको प्रधान म्युनिसिपालिटी बनाउनु सक्थ्यो भनेदेखिको, म्युनिसिपालिटीको चेयरम्यान बनाउनु सक्थ्यो भनेको आजको दिनमा चाहिँ तपाईँहरूको यस्तो स्थिति चाहिँ कहाँबाट आयो? एमपी र एमएलएको पछि चाहिँ अन्त त्यो सेना भएर धुप घुमाउँदै झोला बोकेर हिँड्नु, अनि जर्नलिस्ट रिपोर्टरहरूलाई पब्लिकलाई तिमी जाऊ होम मिनिस्टरलाई डिल गर्नु भन्नु, होम मिनिस्टर प्राइम मिनिस्टरलाई गएर गोर्खाल्यान्ड तिमी माग्नु जाऊ भन्नु भन्ने चाहिँ हामी माग्नु जानुभयो भने चाहिँ तपाईँ चाहिँ त्यहाँ किन, तपाईँ के को नेता, तपाईँलाई किन जय जयकार गर्नु, तपाईँ किन कुर्सीमा बस्नु, तपाईँले भनेको मान्छेलाई किन भोट हाल्नु? एनी एबिसिडीले गएर गोर्खाल्यान्ड माग्नु सक्ने भएदेखिको हामी किन इलेक्सन गर्नु, किन रिप्रेजेन्टेटिभ पार्लियामेन्टमा पठाउनु, किन एमएलए विधानसभामा पठाउनु, किन म्युनिसिपालिटी कमिसनरलाई म्युनिसिपालिटी पठाउनु, पञ्चायतहरूलाई पञ्चायतमा पठाउनु, पञ्चायत प्रधानहरूलाई पञ्चायत मेम्बर्सलाई किन इलेक्सन हुनु? त्यो सबै चाहिँ त्यो बच्चाको नानीहरूको खेल जस्तो हुँदैछ। र मैले नबुझेको कारण कुरा चाहिँ यही हो। राजु विष्टज्यूले चाहिँ जवाब दिनुहोस्, कस्तो प्रकारको पिपिएसको डेफिनेसन दिनुहोस्। तपाईँहरूले चाहिँ पिपिएस भनेको चाहिँ के हो तपाईँको लागि? 360 करोड, त्यसमा अझै 100 करोड थपेर मैले भनिहालेँ त, त्यति पैसा त केही पनि होइन। त्यो पैसा त नेताहरूलाई ठिक्कै हुन्छ, पहिला गरेको करप्सन गरेको करप्टेड नेताहरूको लागि नै ठिकै हुन्छ, किनभने जसले झोला बोक्छ त्यसलाई तपाईँले कुर्सीमा बसाउनुहुन्छ। र तपाईँहरूले पनि अहिले आफ्नै जातिको मान्छे आएर पनि हामीलाई उल्लु बनाउने, पगला बनाउने, अनि हामीले यत्रो ट्याक्स तिरेको पैसा इन्डियाको गभर्मेन्ट, हाम्रो एकजना भाइले सुरज भाइले भन्नुहुँदैछ, गभर्मेन्ट अफ इन्डियालाई, गभर्मेन्ट अफ वेस्ट बेङ्गललाई बाटोमा हिँड्दा, खाँदा, सुत्दा, उठ्दा, हावापानी खाँदा पानीको पनि ट्याक्स, बिजुलीको पनि ट्याक्स, बाटोको पनि ट्याक्स, अहिले त जिएसटी, केही खायो भने किन्यो भने लुगामा पनि ट्याक्स, एडुकेसनमा पनि पैसा। अन्त यो ट्याक्सको पैसाले चाहिँ हामीलाई डेभलपमेन्ट दिएको चाहिँ तपाईँको पोलिटिकल रोटी सेक्ने चाहिँ होइन। तपाईँले रिप्लाई दिनुहोस् न, कस्तो प्रकारको चाहिँ होम मिनिस्टरले चाहिँ के चाहिँ कुकिङ गर्दैछ, कस्तो प्रकारको खिर पाक्यो? निरज भाइको खिर त डढिगयो, तपाईँको खिर चाहिँ अलिक मिठो हुन्छ कि भनेर हामी सोचिरहेको छौँ एमपी साहबको।
कस्तो प्रकारको चाहिँ खिर पाक्दैछ हौ कि चाहिँ तपाईँको झोले झ्याम्टेहरूलाई चाहिँ डेभलपमेन्ट अथोरिटीको मेम्बर बनाउने, एयरपोर्ट अथोरिटीको के बनाउने, तपाईँको झोलेले तपाईँलाई जय जयकार गर्ने झोलेलाई म्युनिसिपालिटीको के बनाउने, के को केयरटेकर बनाउने, त्यस्तो भएर चाहिँ तपाईँलाई जय जयकार गर्नुपर्ने चाहिँ त्यस्तो खालको सेटअप ल्याउनु हुँदै होला। र मैले सबै त हाम्रो जनतालाई, हाम्रो जेनजेडलाई भन्दैछु, तपाईँहरू बुझ्नुहोस् त, अमित शाहज्यूले दार्जिलिङमा आएर पर्मानेन्ट पोलिटिकल सल्युसन गर्नु त्यो के त्यो अधिकार छ? देशमा संविधान छैन, कानुन छैन, यो देश कसरी चल्छ? हाम्रो सानो सानो भाइ बहिनी पढ्ने स्कुलमा पढ्ने नानीहरूलाई थाहा छैन कस्तो प्रकारको चाहिँ सेटअप ल्याउँछ हौ। दार्जिलिङमै आएर चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन, कलकत्तामा पनि होइन अरे हौ। योपालि अब इभन कलकत्तामा ममता दिदी नै आउनु भएको भए पनि सायद बङ्गाल विधानसभामा हामीले यति साह्रो प्रेस गर्थेन होला विधानसभामा चाहिँ गोर्खाल्यान्डको मुद्दा राख भनेर। तर अब माथि पनि बिचमा पनि तल पनि तपाईँहरूकै सरकार हो जसलाई चाहिँ हामीले सहायता गरेको छौँ, उहाँहरूलाई मद्दत गरेको छौँ। र राजु विष्टज्यूले चाहिँ महाकालको कसम खाएर भन्नुभएको छ कि म गोर्खाल्यान्ड ल्याउँछु भनेर, गोर्खाको सपना पुरा गर्छु भनेर। तपाईँलाई चाहिँ भलो हुँदैन। महाकाल बाबाले चाहिँ जुन दिन तपाईँलाई डन्ठा लाउनु थाल्छ त्यो दिन चाहिँ यो सबै तपाईँको यो अहिले जुन प्रकारको तपाईँको हाइफाई चल्नु हुँदैछ नि, तपाईँको त्यो एरोगेन्स, तपाईँको त्यो सबै कुरा झर्छ, त्यो चाहिँ तपाईँले याद गर्नुहोस्। अघि महाकाल बाबाको कसम खानु भएको छ र महाकाल बाबाको कसम खाएर लेख्नुहोस् त, अमित शाहज्यूले चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ दार्जिलिङमै आएर दिन्छ। पार्लियामेन्टको काम छैन, विधानसभाको काम छैन, लेजिस्लेचरहरूको काम छैन, कानुन बनाउने जग्गाको काम छैन। होम मिनिस्टरको त्यस्तो भयङ्कर पावर ऊ एक्लैले आएर दार्जिलिङमा चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन गर्छ, गर्नुहुन्छ। र यो सबैलाई मलाई त एकदमै मैले बुझ्नु सकिनँ, सायद मैले बुझ्नु सकिनँ होला, मलाई कसैले बुझाइदिनुहोस्। तपाईँहरूको टप लिडर्स जो अहिले झोले झ्याम्टे घुम्दैछ, झोले झ्याम्टे नै भन्छु, तपाईँहरूले पनि बुझाइदिनुहोस्। किनभने हामीलाई तपाईँहरूकोबाट तपाईँहरूको खुसामती गर्नु पनि छैन, तपाईँहरूलाई माथि चढाउनु पनि छैन, तल राम्रो काम गर्नुभयो भने राम्रो काम गर्नुभयो भन्छौँ हामी, राम्रो काम गर्नु भएन भने गर्नु भएन भन्छौँ। सिन्कोनामा र्याल चुहाएर आउनु भएको छ, सिन्कोनावासी पनि अलिक होसियारै,